दर्शकवृन्द नमस्कार। क्लिकमान्डुको दशैं विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बम बहादुर मिश्रसँग दशैं सम्बन्धमा उहाँहरूले दशैं कसरी मनाउनुहुन्थ्यो, उहाँको खानपानको ह्याबिट के छ लगायत विषयमा कुरा गर्नेछौँ। आज हामी अर्थतन्त्र वा उहाँले जो नियमित गर्ने काम छ त्यसका विषयमा भन्दा पनि अनौपचारिक व्यक्तिगत विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
दशैं भन्ने बित्तिकै तपाईँको के सम्झना आउँछ दिमागमा, चाहिँ के आउँछ दशैं भन्दा?
दशैंको भन्ने बित्तिकै अब यो चाडबाडको विषयमा फरक फरक उमेर समूहको फरक फरक किसिमको त्यो दिमागमा कुरो आउँदो रहेछ। पहिला सानो हुँदाखेरि अर्कै किसिमको आउँथ्यो दशैंको, त्यसपछि अलिकति विद्यार्थी कालमा अर्कै किसिमको आउँथ्यो र अहिले फेरि फरक किसिमको आउँछ। त्यो तिनवटा कालखण्डमा फरक फरक किसिमको थट आइरहेको छ। अहिले जिम्मेवारी बढी छ।
थोरै थोरै इलाबोरेट गर्नुहुन्छ, बाल्य अवस्थामा दशैं भन्दा के हुन्थ्यो अथवा युवा अवस्थामा के थियो, अहिले के छ, थोरै इलाबोरेट गर्दा चाहिँ।
बच्चाहरूमा चाहिँ कस्तो हुन्थ्यो भने हामी अब गाउँको मान्छे हो, अनि त्यो खसी बाख्रा काट्ने होइन, त्यसपछि त्यसको मासु प्रशस्त रूपमा खाने। गाउँमा हामी साना हुँदाखेरि त्यो हरेक चोक चोकमा मासुको दोकान हुँदैन थियो कि, अनि अहिले जस्तो हुँदैन थियो। अनि त्यो गाउँघरमा मान्छेले खसी काट्थे, अनि त्यो भाग लगाएर बेचेर हामी खान्थ्यौँ। दसैँमा त आफ्नै घरमा काटिन्थ्यो हामी सानो हुँदाखेरि क्या, 5-6 वर्ष 7 वर्ष हुँदाखेरि चाहिँ नि। अनि त्यो घरमै मासुको प्रशस्त छ, अनि खाना प्रशस्त पाउने, बच्चाहरू खुसी हुने, मामला जान पाउने विशेष गरिकन, अनि एक दुई पैसा पाउने। त्यसै गरेर चौवन्नी अठन्नी भन्थे, त्यो कोइन सानो सानो हुन्थ्यो, 5 पैसाको पनि पैसा हुन्थ्यो, 5 पैसा 10 पैसा, अनि चौवन्नी 4 आना भन्थ्यो, 8 आना, अनि 1 रुपियाँको ढ्याके हुन्थे, त्यो चाहिँ पैसा पनि पाइन्थ्यो। अनि त्यतिखेर चाहिँ बच्चाहरूको नयाँ लुगा, दसैँको नयाँ लुगा भन्थे, लुगा सिलाउनु पाइन्थ्यो, नयाँ लुगा वर्षमा एकपल्ट। त्यो बच्चा खालमा अर्कै हुन्थ्यो, राम्रो एकदम रमाइलो हुन्थ्यो। अलिअलि कलसल गर्ने, आमा बुवालाई यो चाहियो त्यो चाहियो भन्ने, आदि इत्यादि किन्न माग्ने ओर्ने, खेलाउन आदि इत्यादि हुन्छ नि, त्यस्तो हुन्थ्यो क्या, रमाइलो हुन्थ्यो।
नयाँ लुगा किनिदिनु पऱ्यो भनेर घरमा त्यसो झगडा गरे त्यस्तो किसिमको छ कि दशैंको सम्झना तपाईँको?
हामी टन्नै बच्चाहरू हो, 4जना दाजुभाइ, 4जना दिदीबहिनी, अनि त्यहाँदेखि 2जना बुवाआमा हुँदा 10जना मान्छे हुन्छ। हाम्रो स्रोत के हुन्छ भने गाउँको चाहिँ धान बालीको भित्र्याउने हुन्छ। अनि बर्खा बेला त्यो पटुवा भन्छ क्या, पाटा खेती गरेर पाटा खेतीबाट अलि त्यो उत्पादन भएर त्यहाँबाट पनि पैसा आउँथ्यो। अनि दसैँको बेला धेरै पैसा पनि नआउन सक्ने हुनाले त्यस्तो झगडै त होइन, तर किनिदिनु हुन्थ्यो, नयाँ लुगा किनिदिनु, नयाँ लुगा लगाइन्थ्यो। र कस्तो हुन्थ्यो भने 2 in 1, स्कुलको पनि मिल्ने गरिकन जाडोको पनि स्वेटर पनि ब्लू खालको मिलाइदियो भने त दसैँको पनि भयो अनि स्कुल पनि भयो। अनि त्यसरी चाहिँ हामी व्यवस्था हुन्थ्यो क्या, खुसी नै हुन्थ्यो जोस्।
अनि युवा अवस्थामा के रह्यो तपाईँले जागिर खाने सिलसिला सुरु गर्दा वा जागिर खानुभन्दा अलि अगाडि त्यो अवस्थामा के रह्यो दशैं चाहिँ कस्तो थियो?
सबभन्दा मजा त सुरुमा जागिर खाँदा आयो। सुरुमा जागिर खाँदा मैले ब्याङ्कमा सुरु गरेँ जागिर खानलाई, त्यतिखेर चाहिँ अब आफूसँग पैसा भयो, अनि लुगा पनि किन्न पाइयो, त्यतिखेर मोटरसाइकल पनि किन्न पाइयो। दसैँको बेला त्यो बोनस सोनस आउँथ्यो, मोटरसाइकल किनेको थिएँ मैले दसैँको ताका, टिभी किनियो। अनि त्यो दसैँ चाहिँ मलाई सबभन्दा मजा आएको। कमर्सियल ब्याङ्कमा काम गरेपछि आफ्नो पैसा आफै कमाएर टिभी, त्यसपछि भएन घरमा त्यो हामी यत्रो ठुलो डेक राख्ने भिसिपी हो कि भिसिआर के भन्थे, त्यो किनियो, अनि मोटरसाइकल किनियो। त्यतिखेरको दसैँ चाहिँ नयाँ लुगा जस्तो भन्थे, त्यसै डिङ्गो जुत्ता भन्थे, त्यतिखेर किन्यो। भएभरका इच्छा पुरा गर्ने काम चाहिँ त्यतिखेर सबभन्दा मजाको दसैँ चाहिँ त्यो जागिर खाएपछिको पहिलो दोस्रो खालको दसैँ चाहिँ सब मजा आएको थियो।
अहिले चाहिँ कस्तो हुन्छ दशैं चाहिँ? अहिले त जिम्मेवारी छन् विभिन्न।
अनि त्यसपछि पनि अब बिहा नगरुन्जेलसम्म अर्कै खालको दसैँ थियो, अर्कै किसिमको हुन्थ्यो। बिहा गरेपछि अब ससुरालीको रेस्पोन्सिबिलिटी हुन्छ, रेस्पोन्सिबिलिटी भन्दा जानुपर्छ नि त, श्रीमती हुन्छन् उहाँ जानुपर्छ। अनि टिका लगाउन दुईतिर जानु पऱ्यो, पहिला मामालाई यता त्यो घर मात्रै भ्याइन्थ्यो, अनि उहाँ जानुपर्छ। हाम्रो गुल्मीको चाहिँ ससुरालीको कस्तो भने भर्सक टिकाकै दिन लाउँछन् के, भोलिपल्टदेखि टिकै लाउँदैनन्। अनि त्यहाँ त्यो दिन त्यहाँ नै पुग्ने हाम्रो चलन छ। हामी जहाँ धरान दमकबाट धरान जान्थ्यौँ दुःख सुख। त्यो दिन फेरि दसैँको दिन कस्तो हुन्छ भने आफ्नो गाडी घोडा नहुँदाखेरि चाहिँ बस चढेर दमकदेखि धरान आउनु सकिँदैन, हेर्नुहोस् है। अनि एउटा बच्चा भइसकेपछि 3जना मान्छे मोटरसाइकल चढ्नु अप्ठ्यारो हुन्छ। अनि त्यस्तो ट्रान्सपोर्टेसनको समस्या चाहिँ हुन्थ्यो। पछि अब आफूसँग भेहिकल भएपछि चाहिँ अलि सजिलो भयो। फेरि
दक्षिणाले कति तपाईँलाई लोभ्याउँथ्यो बच्चा अवस्थामा चाहिँ दशैंको?
लोभ्याउँथ्यो मलाई, मजा लोभ्याउँथ्यो। त्यतिखेर पैसा हुन्थेन, पैसै हुन्थेन क्या, नो सिङ्गल पेनी। अहिले भन्दाखेरि हामीहरू त्यो दसैँभन्दा अगाडि त्यो धानहरूको सिला खोजेर पैसा कमाउँथ्यौँ क्या, 1 किलो 2 किलो धानहरू काटेर उठाए, त्यो बर्खे धान हुन्थ्यो। अनि त्यसपछि त्यो अलिअलि बालाहरू छुटेको हुन्छ, त्यो 1 किलो बेच्यो भनेदेखि 75 पैसा त्यस्तो आउँथ्यो क्या, 3टा चौवन्नी आउँथ्यो क्या। अनि त्यो पैसाले धेरै कुरा पनि आउँथ्यो त्यतिखेर। आज दिउँसोभरि बजारमा गएर चाहिँ तपाईँको त्यतिर त मुरैको डल्लाहरू खुदोमा कि केमा पकाएको हुन्थ्यो, त्यो दिन किन्ने खाने मजाले चटपटी खाने। यस्तो ढुङ्ग्री हुन्थ्यो क्या बजारमा, ढुङ्ग्री हुन्छ त्यो के को अहिलेको भने पापडको ढुङ्ग्री जस्तो लाग्छ मलाई, त्यो ढुङ्ग्री किनेर खान्थ्यौँ, रमाइलो एकदम आनन्द, फ्यान्टास्टिक मजा आउँथ्यो।
अनि दक्षिणा चाहिँ अलि जहाँ जुन घरमा अलि बढी दिने जस्तो हुन्थ्यो त्यहाँ चाहिँ अलि पुगौँ भन्ने टाइपको त्यस्तो पनि हुन्थ्यो बच्चाहरू अवस्था?
हाम्रो यस्तो छ, हाम्रो परिवारमा चाहिँ छोरालाई दक्षिणा दिँदैनन्, बुवाकोमा काकाकोमा बडीबाकामा काहीँ पनि पैसा पाइँदैन। दक्षिणा पाउनु भनेको मामालाई मात्रै हो। हामीले चाहिँ टिका लगाएर दक्षिणा छोरीलाई चाहिँ दिन्छन्, अहिले त दिन्छन्, यहाँ पनि दिन्छन्, छोरालाई पनि दिइरहेको छन्, तर हाम्रोमा चाहिँ त्यस्तो चलन थिएन, छैन, अहिले पनि छैन, खास अलिक कमै छ। अनि छोरीलाई दिन्थ्यो, अनि मामालाई गएपछि मात्रै पैसा पाइन्थ्यो। मामालाई अलि हाम्रो टाढै थियो, अनि टाढा जाँदाखेरि अलिक आमासँग जाँदाखेरि पैसा पाइन्थ्यो।
अनि पिङ खेलेको अथवा चाहिँ चङ्गा उडाएका त्यस्ता केही अनुभवहरू छन् बाल्यकालका?
चङ्गा चाहिँ म उडाउन जान्दिनँ, उडाएको छैन। पिङ चाहिँ म एकदम रोलरकोस्टर खेल्ने मान्छे हो, मजाले। त्यो पिङ त यस्तो हुन्छ नि त तपाईँको सिम्पल पेन्डुलमको प्रिन्सिपल भन्छ, सिम्पल पेन्डुलमको प्रिन्सिपलमा चाहिँ नि यसरी यस्तो समेत पार्ने गरी खेल्थ्यौँ कि हामी ओए उछिटिन्छ उछिटिन्छ भन्ने खालको गरी खेल्ने हो, एकदम मजाले खेल्ने हो। पिङ तेर्स्याउने, पिङ तेर्स्याउने भन्छ, पिङ तेर्स्याउने।
कहिले चाहिँ त्यस्तो लडेको त्यस्तो केही छ त्यस्तो?
लडेको त लडे छैन पिङमा, त्यो पछि अब पिङ पनि खेल्न छोड्यो। लडेको भन्दा नि त्यो झगडा सगडा हुन्छ क्या, के अरे अब ठुल्ठुला मान्छे आउँछन्, सानालाई दिँदैनन्, सानाले त्यहीँ झगडा गर्छन्, अनि त्यहाँदेखि त्यो सानाको अर्को ठुलो बाउ आउँछ र त्यसले गाली गर्छ, अनि त्यो चेनमा चाहिँ अब पिङमा पनि त्यतिकै जङ्गा भइरहन्छ कि हुन्थ्यो हाम्रो गाउँमा।
अनि अब हामी खानपिनतिर जाउँ, तपाईँ खानामा कतिको शौकिन मान्छे हो?
म सानैदेखि अलिकति मेरो डाइजेसनमा त्यति धेरै त्यो के भन्छ राम्रो डाइजेसन अलिक छैन क्या मेरो। मसला पिरो चाहिँ म खान सक्दिनँ, अनि त्यसले गर्दा म चाहिँ यो उसिनेको खानेकुराहरूमा बढी अलिक सादा सादा खानेकुरा बढी खान्छु, सानैदेखि नै त्यस्तो छ मेरो। मेरो पाचन अलिकति कमजोर हो कि जस्तो लाग्छ, त्यो भएर पनि खानेकुरा चाहिँ सोखिन त म खानेकुरा जे पनि खान्छु, तर पिरो र चिल्लो अनि मसलादार चाहिँ मलाई नभए हुन्थ्यो। म जसका पाहुना जान लाग्यो भने म अब त श्रीमतीलाई भनेर पनि ए यिनले त खाँदैन यसो है भनेर अलिकति भन्न लाएर बरु मस्त हाल्छ नि त मान्छेले त त्यो दसैँमा अथवा कोही पाहुना आयो भने त यहाँ मसला लगाएर पिरो सिरो चटङ मटङ गर्छ नि त, तार्ने सार्ने गर्छ नि, त्यस्तो चाहिँ यसले चाहिँ खाँदैन। अब चिनेको ठाउँमा त म आफै भनिहाल्छु, आफ्नो घरमा थाहा भइहाल्यो। अनि त्यो मामालाई जाँदा, ससुराल जाँदा, काकाको जाँदा अथवा जहाँ जाँदा पनि यो चाहिँ अलिक पिरो खाँदैन है भनेर सूचना दिएर त्यसो गर्छु क्या म खानेकुरा।
अनि तपाईँ खाना पकाउन चाहिँ कतिको रुचि राख्नुहुन्छ?
जान्दिनँ म पकाउन चाहिँ। मलाई सबभन्दा घरमा, हाम्रो घरमा बिचरा घरमा अब खानेकुरा छैन, म सधैँ नै छु, तडा छु। अनि श्रीमती चाहिँ बिरामी छन् भनौँ न, फर इक्जाम्पल अलि त्यस्तो ज्वरो सोरो आएको छ, टाउको दुखेको छ भने पनि उहाँले के गर्नुहुन्छ भने यसले खाना नपकाओस् भनेर सकि नसकी पनि उहाँले पकाइदिनुहुन्छ कि। त्यो चाहिँ अलिक घरमा ज्यादा जस्तै भएको हो कि के हो थाहा छैन। म एकदम पहिला आमा हामीसँगै बस्दा आमाले पकाउनुहुन्थ्यो, अनि पहिला सानामा अरूले पकाइहाल्नुभयो, दिदी पनि हुनुहुन्थ्यो। अब बिहा गरेपछि श्रीमतीले पकाउनुहुन्थ्यो, पकाउनुहुन्छ। पकाउन चाहिँ जान्दिनँ म, अराउन चाहिँ जान्दछु, यसो गर उसो गर भनेर। म काटकुट गर्न सघाउन, यता घर किचन सफा गर्न, भाँडाकुँडा यताउति त्यो चाहिँ म टाइडी बनाउनु चाहिँ म गर्छु, पकाउने काम चाहिँ म गर्न सक्दिनँ।
भने कलेज पढ्दा पनि पकाउनु भएन कहिले?
पकाउँदैन थिएँ म कलेज पढ्दा, म भाँडा माझ्थेँ, थाल उसको पनि माझ्दिने, त खाएर बरु थालै छोडेर हिँड, केही नगर, जुठो छोडेको छ भने मै टिपिदिन्छु, तर भाउ पका भन्थेँ। मेरो साथीलाई सोद्धा हुन्छ, त्यहाँ छन् प्राध्यापक डाक्टरहरू छन्, अहिले त्यहाँ नबिल ब्याङ्कका साथीभाइहरू छन्, उहाँहरूको मैले हजार भाँडा माझेको छु, थाल माझेको छु। मैले खाना पकाउने काम एकदमै मैले गरेँ भने के गर्छु भने जे ल्याउँछु, ब्रोकाउली ल्याउँछु, काउली ल्याउँछु, म झ्वाइँ पार्दिनँ, त्यो त्यहाँ हाल्छु, पानी हाल्छु, अनि त्यसपछि नुन हाल्छु, मलाई त्यो रुचिहाल्छ। अनि चिकन पनि ल्याउँछु, कुकरमा हाल्छु, मजासँगले सिटी लगाइदिन्छु। अनि त्यो कुकरमा चाहिँ मसला ससला के के जिरा सिरा अलिक कुटेर हाल्ने, अदुवा सदुवा राख्ने, अनि मटन ल्यायो भने त यस्तो राम्रो हुन्छ कि मटन मजाले कुकरमा हाल्ने, उसिन्ने, मजाले उसिन्ने, मजाले खाने। भनेपछि त मिहिनेत त गर्नु परेन, मैले जानेको चाहिँ त्यति हो। अन्डा त उसिन जानिहाल्यो, सबभन्दा तरिका त्यो हो क्या।
भनेपछि तपाईँ एक्लै हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ पऱ्यो भने त्यही अघि हजुरले भने जस्तो त्यही तरिका गर्नुहुन्छ।
होइन, म 100% मलाई यहाँ तपाईँको यो अहिले यहाँ यो भनौँ न, यो डेपुटी गभर्नर भइकन, इडी भइकन तपाईँले यहाँका 5 स्टार 5-6 वटामा जानुभयो भने मलाई यति यति उसिनेर ल्याइदिइहाल्छन्। तिनीहरूले चाल पाइसक्यो यो चाहिँ उसिनेर खान्छ है भनेर। चिकन पनि उसिनेर ल्याइन्छन्, मटन पनि उसिनेर ल्याइन्छन्, ब्रोकली उसिनेर ल्याइन्छन्। भनेपछि म उसिनेको खानामा रुचि राख्ने मान्छे हो, पकाउन पनि त्यति म किन त्यसो खान्छु भने म किन त्यो मात्रै जान्दछु पकाउनु।
भनेपछि घरमा तपाईँले म्यामलाई पकाएर खुवाएको रेकर्ड चाहिँ छैन त्यसो भए नि?
रेकर्डै नभएको त होइन, छ होला, 23 वर्ष भयो बिहा गरेको, 23 पटक जति खुवाएको छु होला। तर मलाई त्यस्तो म जान्दिनँ कि मलाई हराउँदैन बिचरा भनिगयो नि, जो बिचरा उहाँलाई सन्चो नहुँदा पनि यसलाई चाहिँ पकाउनु लाउनु हुँदैन भन्ने त्यस्तो गरेर छ, पकाउनु लाउनु हुन्न, म अरू काम चाहिँ गर्छु, त्यस्तो छ।
भनेपछि खानामा कमेन्ट चाहिँ गर्नुहुन्न?
गर्दिनँ म, 100% नुन नलागेको छ भने म मजाले खाएर हिँड्छु, त्यो चाहिँ आनन्दको छ, चाल पाउँदैन म त भन्दिनँ भने त्यति साह्रो गनगनाउँदिनँ।
भनेपछि कि आफूलाई पकाउन रुचि नहुने हुनाले नभन्ने कि के?
त्यो डर पनि होला मलाई, हुन त मनमा नै, तर त्यस्तो जानेरै त्यसो गरे त होइन। तर म चाहिँ मान्छेहरूलाई तैँले यसो गरिनस् उसो गरिनस् मिठो पकाइदिनस् भनेर चाहिँ भन्दिनँ, प्रायः यसो भन्दिनँ। पिरो भन्छु, पिरो र तारेको मसलादार छ भने चाहिँ यो चाहिँ अलिक मलाई त्यो मिलेन है भनेर चाहिँ भन्छु मैले, त्यो चाहिँ भन्छु।
अनि तपाईँ बाहिर जाँदा विभिन्न कामको सिलसिलामा देश बाहिर विभिन्न देशहरूमा जाँदा चाहिँ यो नयाँ नयाँ स्वाद खाउँ भनेर रेस्टुरेन्टतिर जाने त्यस्तो कतिको ह्याबिट छ तपाईँको?
हो त्यो चाहिँ छ मेरो, मलाई जहाँ गयो म त्यहाँको, म एकदम भर्सेटाइल इटर हुँ कि, मैले नखाने कुरो केही पनि छैन। खानेकुरा मलाई दिङदिङ लाग्दैन, दिङदिङ हुन्छ नि मान्छेलाई कस्तो कस्तो हुन्छ नि, त्यो त मलाई हुँदैन। अनि त्यो हुन्छ नि त्यो यो चाइनिजहरूले खाने हुन्छ नि क्या, त्यो के भन्छ त्यसलाई, सानसाना किरा फट्याङ्ग्रा टाइपका हुन्छन्, त्यो मौरीको चाकाको त्यो निकालेर पनि खान्छन्। त्यस्ता कुराहरू मलाई खानमा एकदम लाग्छ, मलाई अप्ठ्यारो लाग्दैन त्यो खानेकुरा।
अनि
तर मैले नखाने कुरा छ, म गौमांस खाँदिनँ, स्ट्रिक्टली खाँदिनँ।
बिफ खानुहुने भएन,
स्ट्रिक्टली म गौमांस खाँदै खाँदिनँ, म त्यसमा भनौँ कडी कडाउ साथ पालना गर्छु। अब मनले थाहा पाएसम्मको त्यो चाहिँ गौमांसप्रति मेरो ऊ छ, श्रद्धा छ।
कसैले ठग्यो भने त अलग कुरा रह्यो।
म एकदम भित्रैदेखिको हिन्दू हुँ, अनि त्यसमा अरू खानेकुराहरूमा अब हिन्दू धर्मले मान्छ बाख्राको कुरा, यस्तो खानेकुराहरूमा खान त्यस्तो मलाई केही छैन।
अनि बाहिर गएर कहिले केही खाएका चिजहरू चाहिँ नेपालमा अब घरमा आफू त बनाउँदैन भन्नुभयो, म्यामलाई कहिले यो पनि यसो टाइपको चाहिँ खाना बनाऊ त्यसो केही भन्ने त्यसो टाइपको आउनु गर्छ?
भन्छु म जतिकै ऊ पनि बाहिर पढेको हुन् है, बाहिर उसलाई पनि धेरै कुरा थाहा छ। हामी जापान पनि गएको थियौँ, उता जर्मनीतिर, रसियातिर, धेरै ठाउँतिर घुमेको हुनाले उसलाई पनि डिटेल खानाको आइडिया पनि छ। चाइनिज खानेकुराहरू हामी खान्छौँ क्या, हामीलाई चाहिँ मन पराउँछ, बच्चाले पनि मन पराउँछ। चाइनिज भन्ने एउटा हुन्छ, त्यो हटपट भन्ने हुन्छ, त्यसमा चाहिँ त्यही उमाल्ने नै हो त्यो पनि, त्यसको मसला राख्यो अनि खानेकुरा राख्यो, त्यहाँ भुक्लु भुक्लु उम्लिरहन्छ, खाइरहेको यो चपस्टिकले, त्यस्तो खालको चाहिँ हामी बनाएर खान्छौँ। चाइनिजको त्यो खान्छौँ। अनि लोकल हामी पिज्जा बनाउनुहुन्छ कि त्यहाँ घरमा, हाम्रो घरमा त्यो फापरको पिठोको बेस बनाउने, त्यो बेस किनेर ल्याउने होइन, फापरको पिठो बनाउने, अनि त्यसपछि बच्चालाई बनाइदिने, अनि त्यहाँ ससेज के के राखेर त्यो पिज्जा चिज राखेपछि बन्छ क्या, फापरको पिज्जा भन्छ, त्यस्तो बनाउनुहुन्छ। अनि चाइनिज साग, इस्कुसको मुन्टा हामीलाई हाम्रो एकदम मेसिभ चल्ने इस्कुसको मुन्टा र फर्सीको मुन्टा। हाम्रो साग त त्यो हामी तिनजना बस्छौँ, म, मेरो श्रीमती, सानो छोरी, लगभग 6-7जना मान्छेले खाने यतिको साग हामी खान्छौँ कि। मेरो सानो छोरीले नै एकदम मुन्टा, फर्सीको मुन्टा, इस्कुसको मुन्टा खानु एकदम धेरै हुन्छ।
भनेपछि खानामा सागको पोर्सन बढी हुने भयो।
हाम्रो घरमा त्यो केलाउन नै लाग्छ क्या, घन्टा केलाउन लाग्छ त्यो 2-3जना मान्छे बस्छौँ त्यति। इस्कुस मुन्टा त एकदम ऊ हुन्छ नि त, केलाउन गाह्रो हुन्छ, एकदमै राम्रो हुन्छ। हाम्रो उसको लागि चाहिँ साह्रै मन पराउँछन्। अनि इस्कुस मुन्टामा त्यो लसुन र ऊ मात्रै पड्काउने घिउमा, हामी धेरै जसो घिउ पनि प्रयोग गर्छौँ। हाम्रो घरमा गाईहरू पनि छन्, अनि पठाइदिनुहुन्छ बुवाले घिउ। अब त्यति त पुग्दैन, तैपनि अब त्यहाँ इलामतिरबाट घिउ ल्याउँछौँ, अनि घिउको भुटुन भन्छन्, घिउ चाहिँ हामी बढी खान्छौँ कि तेलभन्दा पनि।
अनि तपाईँले चाहिँ आफूले नेपालमा रेस्टुरेन्टहरूमा चाहिँ म्यामलाई अथवा छोरीलाई कतिको लैजाने गर्नुहुन्छ यहाँ चाहिँ?
हामी अलिक कमै जाने पर्छौँ। हामी जाने भनेको बच्चाले मोमो खान खोज्छन्, हामी दुईजना मोमो खाँदैनौँ, त्यो पिठो हुन्छ त्यसको आँटा, त्यसले गर्दा त्यसो हामी मोमो खाँदैनौँ। मोमो पनि अब त्यो फापरको कतै कतै पाउँछ, त्यो खाने भने अलग कुरा, धेरै मोमो हामी खाँदैनौँ। त्यो हामीले रेस्टुरेन्ट जाने भनेको माछा खान, त्यो पनि ट्राउट माछा खान जान्छौँ। त्यो ट्राउट पनि अब डिप फ्राई गरेर कम खाने, अर्को त्यो पकाएर
त्यहाँ त्यस्तो स्पेसिफिक लोकेसन छ काठमाडौँमा?
छ यतातिर जान्छौँ हामी। के नाम चाहिँ मलाई आउँदैन, त्यो फोहोर फ्याँक्ने ठाउँ छ नि यतातिर, ककनीदेखि पर, ए ककनीदेखि ओर, त्यो सिसडोल कटेर जानुपर्छ एउटा, त्यहाँ छ रेस्टुरेन्ट, नाम मलाई आउँदैन। त्यहाँ म गएर त्यहाँ ट्राउट माछा पाउँछ, त्यो ट्राउट हामी जस एक वर्षमा लगभग 4 चोटि बढीमा त्यो 4-5 चोटि जति जान्छौँ। कोही मान्छे आयो विदेशबाट, सालीहरू आउँछन् नि त, कोही मामाको छन्, कोही छोरी पनि छोरी आउँछन्, अनि लु कहाँ जाउँ भन्दा हामीले देखेको त्यही हो।
त्यहीँ जान्छु, ट्राउट खुवाउँछु।
अनि घरमा कहिलेकाहीँ पाहुनाहरू आउँदाखेरि चाहिँ तपाईँ खाना नपकाए पनि विभिन्न चिज पकाउनलाई चाहिँ कतिको सहयोग गर्नुहुन्छ?
ए म काट्न सघाउँछु, काट्छु मैले साग पखाल्न, त्यसपछि भएन साग बढी मात्रा जे खाइन्छ त्यही कुरा गरिन्छ, सागहरू धेरै नै हुन्छ, मासु खाइन्छ प्रायः। हामी एकदम डेडली नन भेजिटेरियन घर हो क्या मेरो, त्यो भेजिटेरियन भन्ने भन्दा पनि एकदम म्यासिभ नन भेज खान्छौँ हामी, खाइराख्छौँ कि त्यो गर्छौँ। अनि त्यसपछि त साग चाहियो सँगसँगै, अनि सागहरू पखाल्ने यताउता गर्ने काममा सघाउँछु म।
भनेपछि त्यो किचन सिचन सफा गर्ने, भाँडा माझ्ने।
सनाक सुनुक त म एकदम पार्छु, मलाई एकदम क्लिन टाइडी चाहिन्छ। म ऊ पनि सफा गर्छु, म शौचालय आफ्नो टोइलेट पनि म अरूलाई सफा गर्न दिँदिनँ, कोही छ भने म आफै सफा गर्छु, त्यो मलाई एकदम टाइडी चाहिन्छ।
अनि अब खानपिनको कुरामा तपाईँले चाहिँ यो फुड ब्लगहरू चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न, के छ त्यस्तो बानी चाहिँ?
म हेर्छु आजकल त त्यो के अरे यो सामाजिक सञ्जालमा जे हेऱ्यो त्यही आइरहन्छ नि, अनि मलाई त्यो मजा चाहिँ आउँछ, तर म स्ट्रिक्टली खाँदिनँ भने मैले त्यो बिफ आइटमहरू बनाएको देखाउँछ कि, अनि खोलामा माछाहरू आमा खोलामै पखालेको देखाउँछ, अनि काटेर लगेर ट्याक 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 गरेको देखाउँछ। अनि मलाई रहर पनि लागेर यत्रो एउटा त्यो अचानो जस्तो ल्याएँ क्या, त्यो यसो सानो सानो आजकल त त्यो चपबोर्ड हुन्छ नि, त्यो दिक्क लाएर एउटा काठमा गएर त्यो काठमा उहीँ काने पोखरीमा गएर एउटा यति ठुलो यस्तो गोलो चपबोर्ड लिएर आएँ, ओरिजिनल भनौँ न, ओरिजिनल मुढाको बोक्रासहितको मुढाको लिएर आएँ। अनि त्यो पनि ल्याएको छु। अरू पनि मलाई मन परिरहेको छ त्यो उयो भाँडाकुँडाहरू पनि काठका ल्याएर यसो हुन्छ नि चपबोर्डहरू यस्ता जे होस् लोकल टाइपको बनाउन मन परेको छ मलाई, खुब त्यो सोख लाग्छ। ब्लग त अब ताल तालका हुन्छन्, म फिस ब्लगहरू सी फुडहरू चाहिँ हेर्छु, तर पाइँदैन यहाँ, थोरै महँगो छैन। एउटा सालमन त्यो किन्न गयो भने 2850 रुपियाँ यत्रो आउँछ, अनि त्यो हामीले खानै सक्दैनौँ क्या। अनि सक्छौँ त त्यही ट्राउट खान सक्छौँ, अनि बच्चा बच्ची लिएर ट्राउट गयो भने त्यही ट्राउट एक भात खायो अनि।
चाहिँ फुड ब्लगहरू हेर्दाखेरि चाहिँ त्यहाँबाट हेरे मध्ये कुनै चिज राम्रो लागेर घरमा बनाऊ अथवा कहीँ रेस्टुरेन्टमा जाउँ खाउँ, बाहिर जाँदा एक्सप्लोर गरौँ कुनै देशमा, अब ल त्यहाँ गए बेला यो खाउँ भन्ने त्यस्तो केही हुन्छ त्यस्तो?
त्यस्तो त मैले हेरेको चाहिँ एउटा त्यो अब बँदेल भनौँ न, अर्को सुँगुर भनौँ भने अप्ठ्यारो पर्ला, त्यसको त्यो रिब्सलाई लामोलाई त्यो आगोमा बालेर माटो मुनि राखेर अनि त्यो दिनभरि छोडिदिएपछि त्यो स्मोक्ड बन्ने बन्दो रहेछ क्या, आफै मजाले पाक्दो रहेछ। त्यो मलाई मेरो जेठानले, श्रीमतीको दाइले त्यहाँ अमेरिकामा देखाउनु भएको थियो, अनि त्यो चाहिँ मलाई ठिक लाग्यो, आफै बिस्तारै पाक्ने क्या, स्लोली कुकिङ गर्ने।
अनि दशैंको कुरा गर्दा फेरि दशैंमा आयौँ हामी ब्याक टु। तपाईँ अहिले दक्षिणाको कुरा त पहिला आफ्नो कुरा त भन्नुभयो, दक्षिणा अभियसली लाग्थ्यो, अलिकति रुचि लाग्थ्यो भनेर। अहिले आफू चाहिँ टिका लगाउँदाखेरि दक्षिणा दिनुहुन्छ कि दिनुहुन्न?
ए दिन्छौँ नि हामी, यहाँ भान्जा भान्जी आउँछन्। र अहिलेसम्म कस्तो छ भने नि, एउटा कुरा तपाईँलाई म जानकारी गराउँ, मेरो घरमा बुवा हुनुहुन्छ अझै पनि, आमा रहनु भएन। अनि हामी दसैँमा टिका लाउँदाखेरि चाहिँ हामीले टिका उठाउँदैनौँ कि, हाम्रो यहाँ घरमा उठाउँदैन, काठमाडौँमा टिका उठाउने भन्छ नि, त्यो एउटा सिक्का टाँसेर टिका उठाउने, जमरा टाँसेर गोबर राखेर गर्छ नि, त्यो मेरो घरमा गरेको छैन। हामी सधैँ उहाँ जान्छौँ झापा, अनि उहाँ गएपछि त बुवा हुनुहुन्छ, अनि बुवा भएपछि नै भान्जा भान्जी आए पनि, दिदी भिनाजु आए पनि, फुपू फुवाजु आए पनि, त्यस्ता मान्छेलाई त टिका त हामीले लाउनु परेको छैन। अनि दक्षिणा दिने काममा म बुवालाई दिन्छु, अनि नयाँ पैसा दिन्थ्यौँ पोहोरसम्म, अहिले चाहिँ अब सटै पुरानै सटै लगेर दिनुपर्छ, अनि त्यही बाँड्छ, दक्षिणा दिन्छौँ हामीले। जे होस्
कति दिनुहुन्छ दक्षिणा चाहिँ, त्यस्तो केही छ?
छ त्यस्तो नियम छ। ज्वाइँ छोरी ज्वाइँहरू भिनाजुहरू आउँदाखेरि अब 500 त दिए जस्तो लाग्दैन मलाई, 100 200 300 जस्तो दिन्छ होला। अनि केटाकेटी आयो अलिक ठुलो खालको आयो भने त्यसलाई 100 रुपियाँ दिन्छ, अलिक सानो खालकोलाई 50 दिन्छ, 20 10, अब 5 लिनु छोडे केटाकेटीले मन पराउनु छोडे, 10 भन्दा उँधो चाहिँ घटाएको छैन जस्तो लाग्छ है। त्यही हो, 200-300 दिन्छ नि।
तपाईँ आफूले दिँदा चाहिँ यो डिजिटल दक्षिणा चाहिँ त्यसो केही गर्नुभएको छ कि होइन क्यासै?
मैले गरेको छैन अहिलेसम्म, भन्न हुँदैन। अब म डिजिटल दक्षिणा, मेरो घरमा डिजिटल दक्षिणै बुझ्ने खालको मान्छे पनि आउँदैनन् जस्तो लाग्छ, केटाकेटी सानसानो आउँछन् तिनीहरूले बुझ्दैनन्। अनि हाम्रा गाउँका मान्छेहरूको डिजिटल त्यति बुझ्ने भएका छैनन्। मेरा चाहिँ फ्यामिलीमा टिका लाउन आउने मान्छे डिजिटल्ली बुझ्ने चाहिँ सबै भइसकेको छ। अब यो साल चाहिँ होला नि, तर त्यसो चाहिँ गरेको छैन है मैले, हजुर ढाँट्नु हुँदैन।
अनि तपाईँ देउसी चाहिँ कतिको खेल्नुहुन्थ्यो, के छ?
ए सानो हुँदा खेल्थेँ नि, मजाले खेल्थेँ, देउसी खेल्थेँ, भैलो खेल्थ्यौँ, अनि नाचगान गर्थ्यौँ। हाम्रो सानो त्यहाँ गाउँमा ऊ थियो, मजाले तल्दै माथिसम्म त्यो भैलो खेल्ने। अनि त्यो उठाएर हामीले सानसाना त्यो कुर्सीहरू टेबलहरू त्यहाँ किनेका थिए, भाँडाकुँडा होइन, कसैको घरमा पूजापाठ भयो मरमराउ भयो भने त्यहाँ लगेर गाउँमा छ हाम्रो त्यो सानो क्लब जस्तो पनि छ, अनि त्यहाँ आजकल चाहिँ गएर यसो दुई चार पैसा पनि दिन पनि सकिन्छ। त्यसो गर्दाखेरि एउटा भाँडो भने किन्छन्, ठुलो डेक्ची किन्छन् नि त। अनि कसै गाउँमा केही एउटा पूजा भयो भनेदेखि हाम्रो गाउँमा के छ भने, मेरो गाउँको एउटा राम्रो पक्ष के छ भनेदेखि त्यहाँ मान्छेहरू भर्छ त्यो क्याटरिङ फ्याटरिङ बोलाउँदैनन्, त्यहाँ समूह हुन्छन्।
प्रयोग हुन्छ त्यही समूहकै भाँडा
अब भनौँ न मेरो दाइको छोराको बिहा भयो, छोरीको बिहा भयो, हामीले अब अलि अब भयो अब क्याटरिङ बोलाउनु भनेको मान्छे रिसाए। अनि दाइले हेत यो काम नगरेर मान्छे बिगार्नु हुँदैन, अब हाम्रो समाज त बाहिर निस्क्यो, हामी त्यहाँ बसिरहनुपर्छ भनेर त्यहाँका ल सबलाई बोलाऊ भनेर त्यहाँनिर खसी काट्ने गर्ने यताउता गर्ने जन्ते बाख्रो भन्छ नि, त्यो गर्ने गाउँमा सबै गाउँका मान्छेले गरेर यति राम्रो छ कि त्यहाँ त्यो हुनाले गर्दा ती जुन भाँडाकुँडा चाहिँ इसेन्सियल हुन्छन्।
हो,
आजकल चाहिँ अब टेन्ट फेन्ट पनि आउनु थाल्यो, नत्र पहिला टेन्टको चाहिँ थिएन, त्यो चलन थिएन। अनि त्यहीँ बाहिर त्यहाँ खेतमै गर्थे, अब प्रायः जसो हिउँदमा हुन्छ बिहा, पानी सानी पर्दैन थियो, खाली हुन्थ्यो, खेत भइहाल्थ्यो।
खाली हुन्छ जग्गा।
अनि खेतमा मजासँगले बसेर आनन्दले खाने त्यस्तो हुन्छ कि
अनि अहिले चाहिँ देउसी खेल्न आउनेलाई चाहिँ तपाईँ दक्षिणाहरू चाहिँ के गर्नुहुन्छ, दिने गर्नु?
दिन्छु। अब मैले भने म यहाँ काठमाडौँमा बस्दिनँ चाडमा, म यहाँ मेरो यो डेरा जस्तै हो, म चाडबाडमा यहाँ हुन्न, म जहिले पनि झापामा हुन्छु। अनि झापा हुँदा त दक्षिणा देउसी खेल्न आउने मान्छेलाई दिन्छ नि पैसा मजाले। त्यहाँ त चामल हुन्छ, तरिका हुन्छ नि, दियो बाल्या हुन्छ, दुई फुङ्गा थुङ्गा त्यो फुल राखेका हुन्छ, अनि त्यहाँ लहरे पैसा मिलाएर राखेका हुन्छन्।
फुल राखे
त्यसको एकदम कल्चरल वे अफ प्रेजेन्टेसन छ के। अनि त्यो हिसाबले हामीहरू दिन्छौँ। नाङ्लो हुन्छ, अलि सानो खालको आयो भने एउटा झन् झर्के थाल हुन्छ, अलि ठुलो खालको आयो भने नाङ्लैमा राखे सेल राखेका हुन्छन्, दुईवटा तिनवटा अथवा अलिक धेरै आयो भनेदेखि एक टपरी नै राखेको हुन्छ। त्यसरी एकदम कल्चरल्ली एकदम राम्रो छ क्या त्यो चाहिँ। त्यहाँ चाहिँ गाउँमा चाहिँ जति आउँछ नि दिल सरी एकदम मजाले भनौँ न खुसी हुने खालको चलन छ क्या त्यहाँ। पैसा चाहिँ अब गच्छे अनुसारको हुन्छ।
अहिले चाहिँ दशैं केही मान्छेहरूले विकृति छ अथवा केही छ भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ, राम्रै भइरहेछ कि विकृति पनि छ कि के लाग्छ तपाईँलाई चाहिँ?
विकृति त अब कसरी भन्नु, राम्रै हो। दशैं भनेको एउटा प्रेम बाँड्ने चाड हो। तपाईँसँग मनोभावना के अरे वैमनस्य थियो भने त्यसलाई घटाउने चाड हो। हुन त अब असत्यमाथि सत्यको विजय भन्छन्, यद्यपि कुनै गाउँघरमा केही नराम्रो भएको छ भने त्यसलाई हट होस् भन्छन्, टिका लाएर आशीर्वाद दिन्छन्। कहाँदेखि मान्छे अमेरिकादेखि आउँछन् टिका लाउनलाई होइन। यहाँ हाम्रो दार्चुलाका मान्छे कहाँ जाँदा हुन्, तलका मान्छे माथि जान्छन्, पहाडका मान्छे तराई आउँछन्, आसामदेखि आउँछन् हाम्रोमा त मान्छे टिका लाउन। आसामतिर छन् मान्छेहरू, हाम्रा आफन्तहरू सिक्किममा छन्, मणिपुरमा छन्, इन्डियाको विभिन्न ठाउँमा छन्, नेपालीहरू छन् नै। ती मान्छे टिका लाउन आउँछन् भने त्यो त अत्यन्तै ठुलो चाड हो नि एकातिर। अब विकृति भन्नाले त अब मान्छेले कसैले फटाइ गर्छ, अब जुवा तासहरू खेलेर ठुल्ठुलो पैसा हार्छन् भनेदेखि त्यो त विकृति भयो। थोरै न थोरै यो त रेजिडुअल आउटपुट त काहीँ न काहीँ कुनै न कुनै रूपमा भइहाल्छ नि।
सबैभन्दा मनपर्ने खाना चाहिँ कसले पकाएको मिठो लाग्छ, एकदमै मिठो लाग्ने त्यस्तो हुन्छ नि?
आमाले पकाएको मिठो लाग्थ्यो। अब आमा हुनुहुन्न, आमाले करेला पकाउनुहुन्थ्यो, भुट्नुहुन्थ्यो। अनि आमाले माछा पकाउनुहुन्थ्यो। माछा कसरी पकाउनुहुन्थ्यो नि, तरकारी पकाए जस्तो पकाउने के।
कसरी भन्नाले
सानसाना माछा पाइन्छ है खोलामा, पैया भन्छ, तपाईँलाई थाहा छैन, पैया माछा गजबको हुन्छ, सानसानो बामा, चुच्चे बामा भन्ने हुन्छ।
थाहा छ मलाई,
त्यसलाई ल्याएर पखालेर चट्ट सफा गरिदिएपछि बुवाले नै सफा गर्नुहुन्थ्यो, बुवाहरू पहिला आमा चाहिँ खानु नथ्यो त पकाउनुहुन्थ्यो। अनि त्यो माछालाई मजाले तरकारी पकाए जस्तो पकाउने के, फ्राई सराई गर्ने होइन, थोरै तेल राख्ने, अरू टमाटर समाटर राखेर चाहिँ अनि मजाले पकाएपछि त्यो माछा खाने मलाई मुखमा झर्ने अब आमाले पकाएको माछा। अर्को दोस्रो चाहिँ करेला पकाउनुहुन्थ्यो आमाले।
करेला कसरी
करेला चाहिँ उहाँले अलिक त्यो किटो कराई थियो हाम्रो ठुलो कराई, अनि त्यो किटो कराई अलिक धेरै तेल राखेर तोरीको तेल हाम्रो घरकै बनाएको, अनि त्यसलाई एक किसिमको लिटल लिटल फ्राई गरेर अलिकति त्यहाँ चाहिँ त्यहाँनिर चाहिँ खोर्सानी मैले कम्प्रोमाइज गर्छु, अनि त्यो सुकेको खोर्सानी पड्काउनुहुन्छ, अनि त्यो मजा आउँछ कि एकदम। अब त्यसपछि त अब श्रीमती हुनुहुन्छ, श्रीमतीले पकाएको नै मन पर्छ, अरू मान्छेले पकाएको अन्तै गए पनि उसले पकाएर खुवाइदियो हुन्छ जस्तो लाग्छ क्या, माइत गए पनि। उहाँले पकाएको साह्रै मलाई मिठो लाग्छ, म यति मजाले खान्छु। अब तपाईँलाई भनिदिन्छु, म बिहा गरेपछि एक वर्षमा झन्डै 16 किलो बढेँ कि खाएँ, त्यसरी घटाउनु पऱ्यो।
भनेपछि आफूले चाहिँ बिहे गर्नुभन्दा अगाडि काठमाडौँमा बस्दा
आफै पकाएर कस्तो खाइन्थ्यो होला, अनि त्यसपछि त मिठो खानु पाइयो, अनि त्यसरी बढेको। अनि पछि घटाउने मिहिनेत गर्नु पऱ्यो कि, त्यो धेरै खाएर भनौँ न त्यस्तो।
कसरी घटाउनु भयो पछि वेट चाहिँ?
पछि त म त एकदम खेलकुद गर्छु नि त, व्यापक खेलकुद गर्छु।
तिहारमा चाहिँ जतिखेर देउसी भैलो खेल्न गइन्थ्यो त्यतिखेर तपाईँले भट्ट्याउने गर्नुहुन्थ्यो, के थियो?
भट्याउने नि म त एकदम किताब पढ्ने मान्छे हुँ कि। मैले रामायण, महाभारत, कृष्ण चरित्र यी सबै चाहिँ मैले वर्ड बाई वर्ड किताब पढेको छु। टिभी हेर्नु त पछि आयो, सानोमै पढेको छु मैले। र चाहिँ मैले स्टेटमेन्ट त्यो श्लोकै जान्दछु क्या अहिले पनि अलिअलि कति कति कुराहरू। अनि त्यो हिसाबले गर्दा रामायणको सुन्दरकाण्डमा भएको एक भट्याउनु हुन्थ्यो। अनि त्यसपछि अब महाभारतको कुनै एउटा चाहिँ पर्वको बारेमा हेरेर स्टेटमेन्ट हुन्छ होइन। अब भनौँ न, अब कर्णलाई कसरी चाहिँ नि ट्राई गरेर कृष्णले उसलाई चाहिँ मार्ने गरिकनको यो योजना बनाए होइन। त्यसपछि त्यो दुर्योधनलाई त्यो लास्टमा चाहिँ उसको जङ्घा त एकदमै कुनै हालतमा तोडिने थिएन, जङ्घा त एकदम यहाँ यता कडा थियो। अनि त्यो जुन रोकेको ऊ कस्तो थियो भने भगवान् के अरे गान्धारीको आँखाले जहाँ हेऱ्यो त्यो उसको फलामै हुन्थ्यो, केही गरे पनि तोड्दैन थियो।
आँखामा कडा बन्नेवाला थियो। श्रीकृष्णले चाहिँ
श्रीकृष्णले एउटा पात त लगाएर जाऊ, नाङ्गै जान्छस्, आँखा नाङ्गै जान्छस् भनेर बाट्या भने हे त्यो त हो भनेर केराको पात जस्तो के लगाएर उसले गएपछि त्यहाँ चाहिँ हिर्काएपछि मात्रै अनि त्यसपछि त्यहाँ मर्ने खालको हो त्यस्तो।
आमाको अगाडि नाङ्गे जान्छस् भनेर भने, पात लगाएर नरम रह्यो। पछि पनि भने श्रीकृष्णले चाहिँ यो युद्ध लड्दाखेरि चाहिँ यो ठाउँमा हान भन्ने इसारा गर्छन्।
अनि त्यहाँ रिसायो त, अनि त्यहाँ चाहिँ दाउ रिसायो, के पारा यहाँ त हान्नै पाइँदैन, क्रिकेट खेले जस्तै हो नि, माथि बाउन्सर जतिखेर हान्न त पाइएन, यहाँ त गदाले हान्न पाइँदैन होइन, यहाँदेखि मुनि पाइँदैन, गदाले हान्न त माथि हो भन्दाखेरि भनेको छ क्या श्रीकृष्णले के भनेको छ भने, हेर दाउ, धर्मयुद्ध हुँदाखेरि धर्मयुद्ध भएको थियो पाण्डवको र कौरवको, त्यतिखेर तपाईँ जानुभयो तीर्थ व्रत गर्न, अहिले सकिने बेला आएर चाहिँ तपाईँ यहाँ छाट्नुहुन्छ।
अहिले सकिने बेला आएर बोल्नुहुन्छ।
कुनै पनि युद्ध धर्मयुद्ध भयो भने न्युट्रल बस्नु हुँदैन भन्छ के हाम्रो धर्मशास्त्रले। अनि यस्ता कुरा त सानसाना कुरा क्लिप निकालो, एउटा भट्याइहाल्यो।
जस्तै थोरै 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 भट्याइदिनुहुन्छ हाम्रा दर्शकहरूका लागि चाहिँ कसरी भट्याउने गर्नुहुन्थ्यो? जस्तै
ए भट्याउनु त सुरुवात फरक फरक हुन्छ, कसरी भट्याउने त अब तपाईँले भनौँ न, रावणले छल गरेर सीतालाई लग्यो होइन त। अब रावण सीता त उहाँ त रामको नाम जपेर बसेकी होइन। अनि त्यहाँ भएका कुराहरू चाहिँ अब श्लोकमा आउँछ। मलाई अब भट्याउनु त अहिले कसरी भट्याउनु त्यो भट्याउनु चाहिँ श्लोकमा चाहिँ भन्छन्, त्यहाँनिर जाने बित्तिकै हनुमान जानुभयो। हनुमान गयो, अब त्यो बाँदर जस्तो माथि चाहिँ रुखमा बसेको छ, यसो गरेर बसे, अनि सीता तल बसिरहेछन् होइन। त्यहाँ बस्ने बित्तिकै हनुमानलाई चाहिँ नि तिमी को हो भनेर भन्दाखेरि म फलानु हुँ भनेर भन्ने कुरा चाहिँ उसले भन्ने कुरा त्यही बताउने क्या। अब रावणले लगेर भन्यो, त्यसपछि उठाएर लगे, जटायुलाई काटे, जटायुलाई भेटे, अनि सुग्रीवलाई त्यहाँ बनाएर पठाए हनुमानलाई। हनुमान त उडेर गए। अनि हनुमानको त्यत्रो तागत थियो, त्यहाँ गएर चाहिँ त्यो जुन के अरे बाटिकामा लगेर सीतालाई राखेको थियो, त्यसलाई नभत्काइकन यो आन्दोलन त्यो पार्टीहरूले आन्दोलन गरेपछि आफ्नो देखिन्छ उपस्थिति भने जस्तो त्यो सबै चाहिँ नै त्यहाँ भएका के अरे राक्षस कुटेर हनुमानले चाहिँ यहाँ एउटा कोही आएको छ है भन्ने खालको देखाइदिए, सङ्केत दिए।
सङ्केत दियो।
अनि त्यसपछि बोलाएर लगे, अनि बोलाएर लगेपछि हनुमान राजाको दरबारमा लगे भने यी तिन चारवटा कुरा बताएर चाहिँ हामी
अनि तपाईँले त एकदमै आफ्नो समूहमा निकै राम्रो भट्याउने मान्छे हुनुहुन्थ्यो होला नि त त्यतिखेर।
होइन समूहमा राम्रै भट्याउँदा होइन, मलाई यी सबै कथा जाने जस्तो अलि आफूलाई केटाकेटीलाई फुर्केर पनि त सो गर्न चाहन्छ नि सानोमा, त्यही त हो। अब सबै त आउँछ, स्टेटमेन्ट बाई स्टेटमेन्ट आउँछ।
भनेपछि सुन्ने मान्छेले पनि तिमीले राम्रो गर्यौ भन्थ्यो होला नि त्यतिखेर।
त्यस्तो चाहिँ भनेनन् मलाई, राम्रो गर्यो बाबु भने जस्तो मलाई लाग्दैन। त्यहाँ त्यति मतलब हुँदैन, केटाकेटी आएकै हुन्छन्, कुनले राम्रो गर्यो कुनले राम्रो गर्यो, भट्यायो भट्यायो, अलिक पैसा दियो हिँडिहाल्यो क्या। त्यो त्यस्तो खालको त्यो सुन्ने नै गरी भट्याउने त्यस्तो आकर्षक त हुँदैन, मैले त म वास लाग्दैन।
नयाँ पुस्ताका लागि चाहिँ अब तपाईँले अन्तिममा यो सन्देश चाहिँ चाडबाड कसरी मनाउनुपर्छ, के गर्नुपर्छ भने तपाईँको अनुभवले चाहिँ के भन्छ, के सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश भन्दा पनि यो कल्चरल प्रोटेक्सन हो, हाम्रो आइडेन्टिटी हो, संस्कार हो। दशैं तिहार लगायत छठ आदि इत्यादि चाडहरू हामी जुन मनाउँछौँ यिनीहरू चाहिँ एउटा हाम्रो पहिचान हो। यो पहिचानलाई कायम राख्नुपर्छ। र अर्को यसले के पनि सिकाउँछ भनेदेखि यसको थिममा जानुपर्छ क्या। अहिले सन्देश नै दिँदाखेरि चाहिँ ठुला मान्छेलाई मर्यादा गर्नुपर्छ, साना मान्छेलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने दुईवटा कुरा हो। त्यो चाहिँ खास गरिकन यो ह्युमन लिभिङको कन्सेप्टसँग पनि जोडिएको छ। जस्तै हामी बच्चालाई के गर्छौँ, रातभरि नै के अरे त्यो बेडमै सुसु गर्यो, आची गर्यो, अथवा चाहिँ नि भनौँ न दुःख दियो भने पनि त्यसलाई बाहिर ढोका लाएर त सुत्दैनौँ नि, सुत्दैनौँ नि, कुनै पनि हाल्छ, बरु हस्पिटल लान्छौँ साह्रै पऱ्यो छाड्न थाल्यो भने।
हो, सुन्दैन।
अब हाम्रा बाबुआमा त्यसरी पल्टियो भने बुढेसकालमा भएर चाहिँ हामी ढोका लाएर चाहिँ सुत्नु हुँदैन है, त्यसलाई चाहिँ हेर्नुपर्छ भन्ने एउटा मेरो कन्सेप्ट चाहिँ मलाई त्यो लाग्छ।
मेरो आशा तपाईँले बुझ्नुभयो नि, भनेपछि अब कति कति अहिले हामी कहाँ त्यो डेभलप, अघि तपाईँले अलिकति यो पुस्ताहरूमा एक किसिमको होइन, हामीहरू बुवाहरूले के सोच्नुहुन्छ त्यो कुरालाई चाहिँ एकदम इज्जत मर्यादा राखेरै चाहिँ नै यो कल्चर अगाडि बढाउनुपर्छ।
बुझेँ मैले।
हामीसँग पास अन हुँदै आएका छन्, यतिवटा 16वटा त्यहाँदेखि त्यहाँ रोटी पकाएर राख, त्यसपछि अनि त्यो अब 16 17 हुँदा के हुन्छ भन्ने क्वेसन सोध्नु थाल्यो भनेदेखि they will be irritated क्या, त्यो खालको हुन्छ नि। अब त्यही कुरा पालना गर्ने हो, जो होस्, don't ask the question, त्यति मर्यादा गर भनेदेखि बुवा आमाको अथवा मान्छेका भनौँ न ठुला मान्छेको आदर हुन्छ। अनि क्रमशः यो कल्चर त अगाडि जाने त हो नि। हाम्रो बुवाले उहाँको बुवासँग सिक्नुभयो होला, उहाँले उहाँको बुवासँग सिक्नुभयो होला, अहिले मैले अलिक केही सिकेँ, त्यसपछि क्रमशः अगाडि बढ्दै जान्छ। ए यो कुरा छैन, मतलब छैन भन्ने कुरा होइन, आफूले घरमा जे गरिन्छ फाल्टु गरिन्छ गरिन्छ। यो कल्चर बसायो भनेदेखि कमसेकम एक पुस्ता, दुई पुस्ता र तिन पुस्ता हिसाब गरौँ न, भनेपछि त्यो बिचको पुस्ताले तलकोलाई माया गर्छ, माथिकोलाई मर्यादा गर्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ यी अहिलेका पुस्ताले भन्ने लाग्छ मलाई चाहिँ।
यसपालिको दशैं चाहिँ कहिले जानुहुन्छ तपाईँ घर चाहिँ?
यो बडा समस्याको कुरा भयो हेर्नुहोस्, यो दुःख छ मलाई अहिले यहाँ कुरा गरिहाल्नुभयो। हिजो र अस्तिको पानीले गर्दाखेरि बाटो व्यापक बिग्रेको छ, म एकदम चिन्तित, म दुखित हुन्छु क्या, म अलिकति डेलिकेट टाइपको सोच चाहिँ राख्छु। यति धेरै मान्छेहरूको मृत्यु भएको छ, घर बिग्रेको छ, मान्छेहरू हाम्रो राष्ट्र ब्याङ्कको पनि कतिजना साथीहरूको एक तला पुरै डुबेर चाहिँ गाडी पुरै चुल्ली पो डुबेको स्थिति छ, उहाँहरूलाई पनि अब पानी सोचिरहेको छन् अहिलेसम्म पनि त्यो अवस्था छ। झापा जानुपर्ने मेरो 24 गते हो, 23 गतेसम्म अफिस लाग्छ। अब बाटो हामी अहिले नाकाबन्दीमा, पूर्ण नाकाबन्दीमा छौँ क्या। अब प्लेनबाट जाने हो भने हो टिकट बिक्री भइसक्यो होला, अथवा हामी टिकट अफोर्ड पनि गर्न सक्दैनौँ, 3-4 जना मान्छे जानुपर्छ, 4 जना हो भने त 11,000 निकालिरहेछ, जाँदा 40 आउँदा 40 गर्दा एक महिनाको तलबै सिद्धिन्छ, त्यो त उपाय छैन। हामी गाडीमै जाने हो, सोझै कुरो छ, अप्ठ्यारो कुरै छैन। अनि गाडीमा जानलाई बाटो बिग्रेको छ, तर दुःख सुख मैले यो कान्ति लोकपथ हेरिरहेको छु, अपडेट गर्न लागिरहेको छु, यहाँबाट हेरोडा निस्किने छ नि यो दक्षिणकाली भएर त्यो बाटो हेरिरहेको छु। अनि यता कुनै म जान्छु दसैँ घर जान्छु।
भनेपछि बाटो जुन बाटो खुल्यो त्यो बाटो जानुहुन्छ। दशैं तिहार र छठको तपाईँलाई धेरै धेरै शुभकामना। समय दिनुभयो, एकदम खुलेर कुरा गर्नुभयो, त्यसका लागि पनि धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सरजी। अब यो इन्फर्मल कुरा गरियो, बडा मजा लाग्यो मलाई यो चाहिँ, यो कुरामा चाहिँ मलाई केही अप्ठ्यारो छैन कुरा गर्नलाई। अब आफूलाई मन लागेको कुरा गर्ने हो, अब जस्तो छु त्यो प्रस्तुत हुने हो, कुनै अप्ठ्यारो छैन। कल्चर जोगाउँ भन्ने शुभकामना सबैलाई मेरो दसैँको हार्दिक मङ्गलमय शुभकामना। दसैँको अब तिहारको त हामी पछि कुरा पनि गरौँला। हार्दिक मङ्गलमय शुभकामना तपाईँ लगायत तपाईँको टिमलाई शुभकामना भन्न चाहन्छु। यो कल्चरले हामीलाई जे होस् पहिचान दिलाएको छ संसारमा। Thank you.